हिमाली र उच्च पहाडी जिल्लामा सम्भावना पनि त्यतिकै छन्, नभएका होइनन्। तर दलहरूले जस्तो अब प्रदेश प्रतिनिधि सभाको चुनाव हुँदैछ, एजेन्डाको कुरा गर्नुपर्दा यसअघि ती विषयहरूलाई एजेण्डा बनाए कि बनाएनन्, होइन? र बनाए भने पनि कतिको कार्यान्वयनको लागि काम गरे जस्तो लाग्छ यहाँलाई, र कसरी काम गर्नु पर्थ्यो?
तपाईँले विगत 60 वर्षलाई हेर्ने हो भने जबदेखि नेपालको राजनीतिक आधुनिकीकरण सुरु भयो, हामीले राणा शासनलाई त त्यो पुरानो शासन थियो, उनीहरूको सोच नै त्यस्तै थियो, त्यहाँबाट धेरै अपेक्षा गर्ने कुरा भएन। तर 2007 सालदेखि अहिलेसम्मको कुरा गर्नुहुन्छ भनेदेखि 30 वर्ष हाम्रो 8-10 वर्ष त हामीले सङ्क्रमणमा बितायौँ है। त्यसपछि 30 वर्ष पञ्चायत शासन हामीले झेल्यौँ र लगभग 30 वर्ष यो प्रजातन्त्र लोकतन्त्र जे भनौँ त्यसमा त्यसको प्रयोग पनि गऱ्यौँ। तर तपाईँले राज्यको मूल चरित्र भनेको कसरी जनताबाट धुत्ने, कसरी राज्यको कोष हिनामिना गर्ने भन्नेमै त केन्द्रित छ नि यहाँको ब्युरोक्रेसी। त्यसलाई हामीले समाजशास्त्रमा के भन्छौँ भनेदेखि अब
ब्युरोक्रेसी मात्र कि राजनीतिक दल पनि त्यस्तै?
दल त्यसमा के भन्ने हामीले के भन्छौँ भनेदेखि मूलत राज्य दुई चरित्रका हुन्छन्। एउटा विकास मैत्री राज्य, जसले चाहिँ के भन्छ भनेदेखि ओहो, जस्तै हिमाली क्षेत्रकै कुरा ल्याउँ न होइन, रारातालमा एकदमै पर्यटनको सम्भावना देखियो। एउटा विकास मैत्री राज्यले मानौँ राराताल चाहिँ तपाईँको दक्षिण कोरियामा थियो, जापानमा थियो, सिङ्गापुरमा थियो, स्विजरल्यान्डमा थियो भनेदेखि उसले के भन्छ भने ओहो त्यहाँ कसले कसले लगानी गर्न खोजिरह होलान्। अब उसले के गर्छ, 10 वर्षपछि त यो रोजगारीको समस्या त केही न केही त्यसले समाधान गरिदिन्छ, राज्यलाई कर पनि त्यसले तिर्छ, राज्यको ढुकुटी पनि बलियो हुने भयो। त्यो भइसकेपछि त्यो दिएको करबाट, त्यहाँ उठाएको करबाट म सामाजिक सुरक्षामा, शिक्षामा लगानी गरौँला, स्वास्थ्यमा लगानी गरौँला, पूर्वाधारमा लगानी गरौँला र मेरो राजनीति पनि बच्छ भन्ने किसिमले सोध्छ। र उसले के सोध्छ भनेदेखि कुनै लगानीकर्ता त्यहाँ जान इन्ट्रेस्टेड छ भने पहिला लगानीकर्ताहरूलाई उसले के भन्छ, ए तपाईँहरू धेरैजना चाहिँ यहाँ लगानी गर्न इच्छुक देखियो, हामीले कसरी सपोर्ट गरौँ भनेर उसले सायद एउटा कन्फरेन्स कल गर्थ्यो होला। त्यसपछि उसले के गर्थ्यो, युनिभर्सिटीहरूसँग गएर ए हाम्रो त्यहाँ त ह्युमन रिसोर्स पुगेको छैन, तपाईँहरूले कोर्स बनाइदिन सक्नुहुन्छ कि, टेक्निकल ह्युमन रिसोर्स मा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ कि भन्थ्यो होला। फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई गएर उसले के भन्थ्यो, ब्याङ्कलाई गएर होइन, उसले के भन्थ्यो होला भनेदेखि उहाँहरूलाई चाहिँ फाइनेन्स पुगेको छ कि छैन आदि इत्यादि कुरा गर्थ्यो। तर त्यसलाई हामीले विकास मैत्री राज्य भन्छौँ। र अर्को थरी यो एकदम यो अध्ययनमा आधारित कम्पेरेटिभ स्टडी भन्छौँ हामीले, तुलनात्मक अध्ययनमा आधारित हो। केही मुलुकहरू यस्ता निस्किए अफ्रिकामा जसलाई चाहिँ सिकारी अथवा दोहनकारी राज्य भन्छौँ। त्यसले चाहिँ रारा तालमा पर्यटनको सम्भावना देखियो भनेदेखि उसले के हेर्छ भने यो पर्यटनको सम्भावना छ र ऊ मिन्जीलाई चाहिँ उहाँ पनि अलिअलि चाख देखाउनु भने यो पक्कै पनि योसँग 10-20 लाख रुपियाँ हुनुपर्छ, नभएदेखि यसले के कहाँबाट व्यापार सुरु गर्न खोज्थ्यो, यो 20 लाखको स्रोत कहाँ छ भनेर उसले के गर्छ भने पुरा राज्य संयन्त्र अब उसले के गर्छ भनेदेखि पहिला उहाँको हिस्ट्री हेर्छ र यसलाई चाहिँ कर कतैतिर लफडामा पार्न सकिन्छ कि भनेर पहिले 20 लाखमध्ये 10 लाख उहाँलाई ब्ल्याकमेल गर्न सुरु गर्छ, 10 लाख लिइहाल्यो। बाँकी भएको 10 लाख उसले के गर्छ भनेदेखि सुरक्षा संयन्त्रलाई प्रयोग गरेर थर्काउन खोज्छ अथवा गुन्डाहरूलाई प्रयोग गर्छ अथवा भातृ सङ्गठनहरू, युवा सङ्गठनहरूलाई प्रयोग गरेर उहाँलाई चाहिँ चन्दा उठाउने अथवा ट्रेड युनियन लाएर चाहिँ त्यो बिस्तार बिस्तार त्यो 10 लाख पनि धुतेर लगिदिन्छ राज्यले। अनि 10 वर्षपछि एउटा विकास मैत्री राज्य कहाँ पुगेको हुन्छ, त्यहाँको रोजगारीको कुरा गर्नुहोस्, त्यहाँको कर कति सङ्कलन हुन्छ, सामाजिक सुरक्षामा राज्यले कति खर्च गर्न सक्छ, पूर्वाधारमा। यतातिर अर्को यो सिकारी राज्य, दोहनकारी राज्यले उसले धोतेर मात्रै लगेको हुन्छ र देश चाहिँ असफल राज्य हुन्छ। यो भएको कुरा हो।
यो नेपालमा यही भइरहेको हो।
नेपालको मूल राजनीतिक चरित्र भनेको धुता राज्य भन्छु म, अझ अलिक के दोहनकारी होइन, तपाईँले सिकारी भन्दा पनि धुता राज्य, धुत्नु पर्यो। यहाँ गरी खाने वातावरणको लागि राजनीति गरिरहेको छैन, यहाँ कसरी चोरी खाने, ढाँटी खाने, लुटी खाने, मागी खाने है सम्भावनाको कुरा होइन भनेदेखि नेपाल जस्तो देश गरिब हुने देशै होइन कि।
सम्भावना त कुरा कहाँ गयो कहाँ।
म त ठोकुवा गरेर भन्छु, यो मेरो भित्री विश्वास हो। यहाँ तपाईँको अघि मैले भने यस्तो हिमाल कहाँ छ विश्वमा, यति जलस्रोत कहाँ छ, यस्तो बायोडाइभर्सिटी कहाँ छ, कहीँ छ? अरू देशहरू चाहिँ 10 वर्षमा 20 वर्षमा चाहिँ कहाँबाट कहाँ पुग्नु हुने, नेपाल चाहिँ सधैँ ओह्रालो लाग्नुपर्ने।